कहानी सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, बारीलाई भन्न पनि लाजै छ, बारीलाई भन्न पनि लाजै छ। जिन्दगीमा मेरो घट्यो एउटा घटना, जिन्दगीमा मेरो घट्यो एउटा घटना, बारीलाई चोट अझै ताजै छ।
केटा छ, बिहे गरिदिनुपर्छ, नातिनी ठुलो भइसक्यो भनेर त्यसरी सल्लाह गर्नुभएछ।
ए हजुर।
त्यसपछि मलाई थाहै भएन, उहाँहरूले बिहेको निदो फिक्स गर्नुभएछ।
अँ,
त्यसपछि मैले एक दिन पनि नदेखेको, फोनमा पनि एक दिन नबोलेको, एकचोटि नभेटेको केटासँग चाहिँ त्यसरी बिहे गरेर पठाइदिनु भयो।
हजुर।
यातनाहरू दिन थाले। मलाई दाइजो प्रथाबाट पनि धेरै हेपियो मेरो, किनकि मेरो आमा बुवा एकदम गरिब हो, म गरिब फ्यामिलीमा हुर्किएको जन्मेको मान्छे हो कि।
हजुर दिदी।
त्यसैले गर्दाखेरि अब मेरो आमा बुवाले सायद उहाँहरूले सोच्नु भएको थियो होला, धेरै दरदाइजोको आश गर्नुभएको थियो होला, मेरो आमा बुवाले कहाँ जाने, अब माइतीहरू पनि त्यसरी अब तँलाई यसो गर्यो हामीले यसरी बदला लिनुपर्छ भन्ने हिसाबको पनि नभएको, अब माइत गएर मलाई यस्तो गर्यो यस्तो गर्यो भनेर दुःख पाउँदा छोरीको जात हो, जसरी पनि टिकेर खानुपर्छ भन्ने।
डिभोर्स भइसक्यो दिदी खासमा?
कानुनी हिसाबले हाम्रो डिभोर्स पनि भएको छैन र हामी नजिक सँगै पनि छैनौँ होइन, फोन सोन हुँदैन, कन्ट्याक्ट पनि हुँदैन।
फोन सन हुँदैन तपाईँहरूको? कन्ट्याक्ट नै छैन?
र उहाँलाई मैले पहिला पनि मलाई एकदम कुटिराख्ने, रक्सी खाएर आउने, मातेर आउने, कुट्ने, तेरो बाउले यस्तो तेरो आमाले यस्तो भन्ने, कुट्ने, खालि आमा बाउ गाली दिएर कुट्दाखेरि तपाईँले मलाई त्यसोमा टर्चर दिनुहुन्छ, बरु म एक्लै स्वतन्त्र भएर बाँच्न चाहन्छु भनेर डिभोर्स मागेको। डिभोर्स पनि दिनु
सो कहिलेकाहीँ त्यो लाग्दैन मैले प्रेम बिहे गरेको भए, आफैले मन पराएर बिहे गरेको भए यो खालको दिन आउँदैन थियो होला जस्तो लाग्दैन दिदी?
लाग्छ, लाग्छ, मलाई लाग्छ।
लाग्छ है?
त्यो बेला अब मलाई मन पराउँछु भन्नेहरू पनि हजार हुन्थ्यो होइन, तर मैले के सोच्थेँ भने मेरो त्यो बेला पनि मेरो एउटै उद्देश्य थियो।
हजुर।
कापी कलम भेट नभई माया लेखिँदैन, तिम्रो माया मुटुमै छ हेर्दा देखिँदैन, सिलौटोमा चटनी सानो तिम्रो माया सागर जति भए नि यही छातीमा।
इन्द्रेणीमा जाने एकदम रहर छ मेरो, धोको पहिल्यैदेखि धोको छ।
धेरै रहर छ है?
तर मैले त्यहाँको दिलीप खड्का दाईलाई पनि मेसेन्जरमा बोलाएँ, उहाँले पनि के अरे दिलीप खड्काले चाहिँ प्रोग्रामहरू आज यतिखेर भनेको सङ्गीत क्षेत्रमा लाग्नको लागि एकदम साथ सपोर्ट सहयोगको खाँचो छ होइन।
हजुर।
कुनै त्यस्तो गीत रेकर्ड गर्ने गर्ने त्यस्तो कुनै हुनुहुन्छ भने, मेरो भोइस मन पऱ्यो भने कृपया मलाई एकचोटि मौका दिनुहोला होइन।
हजुर हजुर हजुर।
म तपाईँहरूलाई मैले चलेको गायक गायिका जति न्याय दिएर त गाउन नसकुला, तर प्लिज मलाई यति मेरो रहर चाहिँ पुरा गरिदिनु होला।
दर्शक नमस्ते, म तपाईँको उदास बिन्दासको साथी NK Chhetri, national report online टिभीको सानो पर्दामा आज पनि एउटा रमाइलो, रोचक र त्योभन्दा पनि विशेष गरी सन्देशमूलक अन्तर्वार्ता तपाईँहरूका समक्ष साभार गर्ने प्रयास गरेको छु। सो समधुर आवाजकी धनी तर गीत सङ्गीतमा निकै माया गर्ने, पछिल्लो समयमा आएर धेरै सङ्गीत क्षेत्रमा आफ्नो रुचि बढ्दो क्रममा राख्नुभएको, तर अब कारणवश गीत रेकर्ड गर्न पाउनु भएको छैन। हाम्रो बिचमा आदरणीय दिदी टीका मगर हुनुहुन्छ, उहाँसँग केही विषयमा जोडेर महत्त्वपूर्ण कुराकानी गर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, हाम्रो अतिथिलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते, धन्यवाद भाइ, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ दिदी?
एकदम एकदम सन्चै छु।
के चलिरहेको छ अहिले? खास तिज लागिरहेको छ, सो गीत रेकर्ड गर्ने प्रयास गर्नुभएको छ के छ?
हजुर,
आवाज त तपाईँको निकै समधुर छ।
तिज पनि आयो, प्लस अब तिज लगत्तै दसैँ पनि आउला होइन। र अहिलेसम्म रुचि चाहिँ एकदम भएको, म बच्चैदेखि गीत गाउने मान्छे, 7 वर्षको उमेरदेखि नै गीत गाउँदै हिँड्ने मान्छे। जब ममा चेतना आयो, जब मैले राम्रो र नराम्रो छुट्याउन सक्ने भएँ, तबदेखि मैले गीत गाउँदै हिँड्न थालेको। तर अहिलेसम्म त्यस्तो मौका पाएको छैन भाइ, गीत रेकर्ड गर्ने, रेकर्डेड गीतहरू गर्न पाएको छैन, मौका पाएको पनि छैन। अलिकति यो क्षेत्रमा लाग्नलाई केही अगाडिको मान्छे सोर्स फोर्सलाई के अरे लगाउनु पर्दो रहेछ होइन, त्यसमा चाहिँ कमी भएर होला सायद म अहिलेसम्म रेकर्डेड गीतहरू गर्न पाए हुन्थ्यो भने एकदम रुचि चाहिँ छ, रहर छ, तर अहिलेसम्म रेकर्डेड गीतहरू गर्नु पाएको छैन।
सो के तपाईँको धेरै दुःखका कुराहरू पनि रहेछन्, हामीले बिहान the cinema पनि बुझेका छौँ। त्यो कुराहरूलाई एकैछिनपछि खोलाउँला दिदी। सुरुवातमै म तपाईँबाट गीत सुन्छु एउटा।
हस्,
तिज लागिरहेको छ, तिजकै गीत सुनौँला।
ल, म आदरणीय दिदी देवी घरती मगरको बदलाबरीलाई गाउन चाहन्छु।
ओके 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 हस् दिदी।
कहानी सुरु गरौँ जिन्दगीमा मेरो घट्यो एउटा घटना, बरीलाई चोट अझै ताजै छ, बरीलाई चोट अझै ताजै छ। Thank you भाइ।
ओके, सो यति सुमधुर आवाज छ, यति धेरै लोभलाग्दो आवाज छ, सो यो आवाजलाई कहिलेकाहीँ रेकर्डेड गीतहरूमा परिणत गरौँ जस्तो लाग्दैन दिदी?
लाग्छ, एकदमै लाग्छ। रेकर्डेड गीतहरू गाउन पाए हुन्थ्यो। मलाई यति रहर छ कि जो त्यो गीतै नचले पनि होइन, एउटा रेकर्डेड गीत आफ्नै आवाजमा रेकर्ड गरेर त्यो गीत मैले सुन्न पाउँदा कस्तो हुन्थ्यो होला, त्यस्तो महसुस हुन्छ कि मैले सोध्छु होइन।
महसुस हुन्छ। अच्छा।
तर अहिलेसम्म त्यस्तो अवसरहरू पाएको छैन र अब हरेक कुराको समस्याहरू झेल्नु पर्दाखेरि अलिकति गाह्रो नै हुँदो रहेछ।
ओके, सुरुवातमा मिडियामा कहाँबाट कसरी आउनु भएको थियो? मिडियामा मैले त मिडियामै देखाएको थिएँ तपाईँलाई, प्र्याङ्क भिडियोमा देखाएको थिएँ विशेष गरी कपिल दाईको होइन।
हजुर हजुर हजुर।
सो फर्स्टमै प्र्याङ्कमा पर्नु भएको कि त्यहाँभन्दा अगाडि कोही सिरियस इन्टरभ्यू पनि थियो?
होइन, त्यो त्यतिखेर त्यो फर्स्ट नै हो। म त्यो बेला फर्स्टचोटि नै कपिल दाईकोमा प्र्याङ्क परेको थिएँ होइन।
हजुर हजुर।
त्यसमा पनि त्यहाँ पनि अब त्यहाँसम्म पुर्याउने मेरो गाउँको भाइ अहिले साउदीमा छ, विकास बिएम। म त्यसलाई उसलाई धेरै धेरै सम्झिन चाहन्छु कि उसँग चाहिँ कपिल दाईहरूसँग एकदम साथीत्वको नाता रहेछ कि।
हजुर हजुर।
अनि उसलाई पनि थाहा थियो मैले बच्चैदेखि गाउँछु भन्ने। अनि त्यसपछि फेसबुकमा हाम्रो कुरा भयो अनि उसले भन्यो, दिदी तपाईँ अहिलेसम्म गुम्सेर बस्नु भएको छ, तपाईँ कतिन्जेल गुम्सेर बस्नुहुन्छ, आफ्नो मनको इच्छा आफैमा मारेर कतिन्जेल बस्नुहुन्छ, त्यहाँ मिडियाको साथीहरू छ मैले चिनेको छ, त्यहाँ तुरुन्तै तपाईँ जानुपर्छ भनेपछि अनि भाइको रिक्वेस्टमा म गएँ होइन।
हजुर हजुर।
त्यसरी मैले मिडिया भेटाएको थिएँ। पहिला धेरै के अरे भोजराज दाईहरू, भाग्य न्यौपाने दाईहरूलाई मैले कति कन्ट्याक्टमा ल्याउन खोजेँ, तर उहाँहरू अब जहिले बिजी हुने होइन, धेरै मिडियाहरूलाई फलो गर्दै गएँ। मैले कहिले यो कुनै पनि एउटा मिडियामा
उहाँहरूलाई फोन गर्नुभयो कि गर्नु भएन दिदी?
फोन चाहिँ गरेन, तर मैले म्यासेन्जरमा हरेक कुरामा म्यासेन्जरमा चाहिँ उहाँहरूलाई फलो गरिरहेँ कि, तर उहाँहरूले अब कहिले रिप्लाई पनि प्रायः नदिने होइन।
रिप्लाई दिएर चाहिँ पछि नआएको के छ त्यस्तो?
रिप्लाई दिएर त त्यस्तो नआएको छैन, तर प्रायः जसो रिप्लाई नै नदिने, मेसेजहरू पनि नहेरिदिने, त्यस्तो खालको गर्नुभयो। अनि त्यसपछि मैले हरेस खाइसकेको थिएँ। अब मेरो यो गीत रेकर्डेड गर्ने, रेकर्डेड गीतहरू बनाउने त सपना छँदैछ, त्यो पुरा भएको छैन अहिलेसम्म। मलाई मिडियामा एक दुईवटा मिडियामा देखिन पाए हुन्थ्यो भन्ने सोख पनि यही पो मर्ने हो कि भन्ने लाग्थ्यो। जब म कपिल दाईकोमा गएँ त्यसपछि भाइहरूले पनि सम्झिनु एकदम एकदम आगो।
ए ओके, सुरुवातमै दिदी गीतहरू पहिल्यैदेखि गाउनुहुन्थ्यो कि पछि आएर गाउन थाल्नुभयो? नभएपछि त अहिले यो खालको उमेर भइसक्यो होइन, सो पहिला पनि गीत गाउनको लागि तम तयार हुनुपर्ने थियो, पछि आएर तपाईँलाई गीत सङ्गीतमा बढी रुचि बढ्न थाल्यो, खास कारण के थियो दिदी?
हजुर एकदम। खासमा यस्तो दाइ, मैले बच्चैदेखि गाउँथेँ। मैले स्कुल पढ्दाखेरि पनि म हरेक ठाउँहरूमा दोहोरी प्रतियोगिताहरू हुन्थ्यो, म त्यहाँ पनि गएँ।
हजुर।
अनि रोल्पामा एउटा एफएमले स्टार भनेर आइडल खोलेको थियो, गीत गायन प्रतियोगिता थियो, त्यहाँ पनि म टप 10सम्म पुगेर फालेँ होइन। त्यसपछि अब बुवा आमाले छोरी मान्छे बिहे गरेर जानुपर्छ भनेपछि मलाई बिहे गरिदिनु भयो।
ए हजुर हजुर।
आमा र बुवाले बिहे गरिदिनु भयो। बिहे गरिदिइसकेपछि नि घर परिवारले मलाई त्यति भन्दा पनि यति पनि सपोर्ट नगर्ने के, सपोर्ट नगर्ने। र मैले मेरो बाबु जन्मिसकेपछि पनि, मेरो बाबु 3 वर्षको हुँदा कपुरकोटमा सल्यानमै मेरो गाउँमै एकल तिजगीत प्रतियोगिता थियो, त्यो बेला मैले जितेँ। अनि 8000 पुरस्कार प्रमाणपत्रहरू एकदम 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 सम्मानका साथ मैले पाएँ होइन।
हजुर हजुर।
के अरे लोकदोहोरी गीत प्रतिष्ठानको पूर्व अध्यक्ष आदरणीय दाइ चन्द्र शर्माले मलाई त्यो प्रदान गर्नुभएको थियो। अनि त्यतिखेर पनि मलाई मेरो हस्बेन्डले धेरै कुट्नुभयो कि यस्तो गर्नुहुन्थेन, तैँले किन गाएको, तैँले गीत गाएर के पाउँछस्, मेरो इज्जत गयो भनेर कुट्नु भएको थियो होइन।
ए हजुर।
अनि मलाई सपोर्टै नहुने भाइ, एकदम एकदम टर्चर हुने, गीत गाउँदाखेरि टर्चर हुने। माइती पक्षबाट पनि पहिला पनि म दोहोरी प्रतियोगिताहरूमा जाँदाखेरि 1-2 हप्ता अगाडिदेखि नै आमा बुवालाई फकाउनु पर्थ्यो। र दोहोरी प्रतियोगितामा भिडेर आइसकेपछि पनि आमा बुवालाई गाउँका मान्छेले कुरा लाउँदो रहेछन् होइन, तेरो छोरी हिँड्न थाली, अब राम्रो काम गर्दैन, ओ बिग्री, अब त्यस्तो खालको कुरा।
अनि कति कति वर्षको उमेरमा चाहिँ बिहे गर्नुभयो दिदी खासमा?
म 19 वर्षको उमेरमा चाहिँ।
आफूले चाहेर बिहे गर्नुभयो कि या मागी विवाह थियो?
होइन होइन, माघी विवाह थियो, यस्तो थियो। मेरो हस्बेन्ड चाहिँ विदेशमा आउनुहुँदो रहेछ, मलाई थाहा थिएन होइन।
हजुर।
म रोल्पाको, हस्बेन्ड सल्यानको। अनि मेरो बुवाको फुपूहरू चाहिँ छिमेकी मेरो हस्बेन्डको, अनि मेरो बुवाको फुपूहरूले चाहिँ यस्तो खालको केटा छ, बिहे गरिदिनुपर्छ, नातिनी ठुलो भइसक्यो भनेर त्यसरी सल्लाह गर्नुभएछ।
ए हजुर।
त्यसपछि मलाई थाहै भएन, उहाँहरूले बिहेको निदो फिक्स गर्नुभएछ।
त्यसपछि मैले एक दिन पनि नदेखेको, फोनमा पनि एक दिन नबोलेको, एकचोटि नभेटेको केटासँग चाहिँ त्यसरी बिहे गरेर पठाइदिनु भयो होइन।
हजुर।
बिहे गरेर पठाइदिइसकेपछि अब मैले सोचेँ मेरो किस्मत नै यस्तै होला, होस् अब जे भए नि भयो भनेर त्यसरी अब घर गरेर खान्छु भन्ने बेलामा अनेकौँ यातनाहरू दिन थाले। मलाई दाइजो प्रथाबाट पनि धेरै हेपियो मेरो, किनकि मेरो आमा बुवा एकदम गरिब हो, म गरिब फ्यामिलीमा हुर्किएको जन्मेको मान्छे हो कि।
हजुर दिदी।
त्यसैले गर्दाखेरि अब मेरो आमा बुवाले सायद उहाँहरूले सोच्नु भएको थियो होला, धेरै दर दाइजोको आश गर्नुभएको थियो होला, मेरो आमा बुवाले दिन सक्नु भएन। त्यसले गर्दा पनि दाइजोको निम्ति पनि म दाइजो प्रथामा पनि परेको हो भाइ होइन। मलाई दाइजोको निम्ति पनि एकदम टर्चर दिने, मैले जति काम गरे पनि गरिस कहिले नखाने।
सुरुआतमा चाहिँ तपाईँको हस्बेन्डले जो हुनुहुन्छ बुढा, उहाँले चाहिँ माया गर्नुहुन्थ्यो सुरुवातका दिनहरूमा नै यस्तै खालको व्यवहार गर्नुहुन्थ्यो, अहिले गरिराख्नु भएको छ?
हजुर। पहिला पहिला त्यही बिहे भएको 4-5 महिनामा चाहिँ सबै फ्यामिलीबाट मैले माया नै पाएँ होइन।
ए हजुर हजुर।
5 महिनादेखि चाहिँ मैले सासू ससुरा अनि त्यसपछि मेरो हस्बेन्डबाट विशेष त त्यही दाइजोकै निम्ति मैले एकदम टर्चर खेप्न पर्यो होइन। त्यसपछि अब त्यस्तै सधैँ बस्ने नै पर्ने बाध्यता भयो। माइतमा जाउँ माइतमा जाउँ भने पनि बुवा आमा एकदम सिधा सादा होइन, भाइहरू पनि सानो, अब आफू सबभन्दा अगाडिको दिदी हो म, पछाडिको भाइहरू पनि सानो, अब कहाँ जाने।
हजुर।
अब माइतीहरू पनि त्यसरी अब तँलाई यसो गर्यो हामीले यसरी बदला लिनुपर्छ भन्ने हिसाबको पनि नभएको, अब माइत गएर मलाई यस्तो गर्यो यस्तो गर्यो भनेर दुःख पाउँदा छोरीको जात हो, जसरी पनि टिकेर खानुपर्छ भन्ने।
ठिक छ। तपाईँ खास गरी सङ्गीत क्षेत्रमा आउन रुचि चाहिँ तपाईँको पहिल्यै बच्चैदेखि होइन, तर बाध्यतावश पारिवारिक अवस्थाले गर्दाखेरि यो क्षेत्रमा प्रवेश गर्नलाई तपाईँलाई निषेध भयो।
एकदम एकदम एकदम। हजुर। हो एकदम।
सो अहिले तपाईँको बोयफ्रेन्ड भनौँ या हस्बेन्डबाट पनि साथ सपोर्ट छैन यो क्षेत्रमा, फ्यामिली बुवा मम्मीबाट, माइती घरको बुवा मम्मीबाट पनि सपोर्ट छैन।
छैन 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 छैन, सपोर्टै छैन। पहिला
किन खासमा किन दिदी सङ्गीत क्षेत्रमा उहाँहरूले माया गर्नुहुन्न?
सङ्गीत क्षेत्रलाई सायद उहाँहरूले धेरै रुचाउनु पनि हुन्न पहिलो कुरा होइन।
हजुर हजुर।
र दोस्रो कुरा अब हाम्रो यो गाउँले परिवेशतिर के त भन्दाखेरि छोरी मान्छे चुलो र चौकोमा मात्र सीमित हुनुपर्छ, त्योभन्दा बाहिर जानु हुँदैन भन्ने कन्सेप्ट भएको कारणले होला जस्तो लाग्छ कि मलाई यस क्षेत्रमा धेरै मलाई के अरे सपोर्ट नगरेको। नत्र म 70-69 सालतिरै म काठमाडौँ छिर्न खोजिरहेको थिएँ कि सायद त्यो बेला मलाई मेरो बुवा आमाले रोकछेक नगरेको भए केही सङ्घर्ष गरेर भए पनि यो सङ्गीत क्षेत्रमा आफ्नो लाइफ चाहिँ स्ट्रगल गर्थेँ होला जस्तो लाग्छ कि। त्यो बेला पनि म काठमाडौँ छिर्न खोजेको, मलाई रोक्नु भएको क्या आमा बुवाले, जानु हुँदैन भनेर रोक्नु भएको।
ए ए त्यति बेला काठमाडौँ जानु हुँदैन, यहीँ बस्नुपर्छ भन्नुभयो। ठिक छ, तपाईँ त म्यारिड मान्छे पनि हुनुहुँदो रहेछ, बच्चा पनि छ।
हजुर हजुर, छ बाबु छ, 6 वर्ष भयो।
कति वर्षको? अहिले 6 वर्ष भइसक्यो।
हजुर।
अनि बाबुलाई चाहिँ बाबु तपाईँसँग छ कि या
छैन, मसँग छैन, आफ्नै बाबासँग छ।
तपाईँको डिभोर्स भइसक्यो दिदी खासमा?
कानुनी हिसाबले हाम्रो डिभोर्स पनि भएको छैन र हामी नजिक सँगै पनि छैनौँ होइन।
फोन सन हुँदैन तपाईँहरूको?
फोन सोन हुँदैन, कन्ट्याक्ट पनि हुँदैन।
कन्ट्याक्ट नै छैन?
र उहाँलाई मैले पहिला पनि मलाई एकदम कुटिराख्ने, रक्सी खाएर आउने, मातेर आउने, कुट्ने, तेरो बाउले यस्तो तेरो आमाले यस्तो भन्ने, कुट्ने, खालि आमा बाउ गाली दिएर कुट्दाखेरि तपाईँले मलाई त्यसोमा टर्चर दिनुहुन्छ, बरु म एक्लै स्वतन्त्र भएर बाँच्न चाहन्छु भनेर डिभोर्स मागेको, डिभोर्स पनि दिनु मान्नु भएन होइन। त्यस कारणले गर्दा अहिले हामी कानुनी हिसाबले टाढा पनि छैनौँ र सँगै पनि छैनौँ।
अनि विगत केही वर्षदेखि तपाईँलाई कुट्दै आउनुभएको?
एकदम यति यातना त्यो दिन सम्झिँदा त अहिले पनि भक्कानो फुटेर आउँछ कि मलाई। यति यातना, कहिले त रक्सी खाएर आउने, 12-1 बजे 2 बजेसम्म कुटेर बस्ने, आमा बाबुलाई र मलाई सँगै बनाएर कुटिदिने होइन। अनि त्यसपछि रक्सी खाएर मातेर आउने, मातेर आइसकेपछि ओछ्यानमै पुरै के ओछ्यानमै टोइलेटहरू सबै त्यहीँ गरिदिने होइन।
ए हजुर।
त्यस्तोसम्म यातना दिनुभयो।
अनि परिवारबाट कहिलेकाहीँ दाजुभाइ छैन तपाईँको माइती घरमा दिदी?
छ भाइ छ,
उहाँहरूलाई चाहिँ भन्नु भएन, यो कुरा सुनाउनु भएन तपाईँले?
उहाँहरूलाई भनेको अब भाइहरू भर्खर सानो सानो थियो। अहिले मेरो भाइहरू पनि त्यति उ छैन कि अब त्यही 17-18 वर्ष 19-20 वर्षको 20-21 वर्षको छ भाइहरू भनेपछि त्यो बेला त झन् सानो पो थियो होइन।
हजुर हजुर।
अब भाइहरूले बुझ्ने राम्रो नराम्रो भन्ने कुरा छुट्याउन सक्ने स्थिति नै थिएन। र आमा बुवालाई भन्दाखेरि अब खालि अब छोरी मान्छे भएपछि जस्तो पनि दुःख कष्ट सहेर बस्नुपर्छ, जस्तो भए पनि के अरे घर गरेर खानुपर्छ, त्यही घरमा जानुपर्छ भनेर अब त्यस्तो टर्चर दिने होइन। त्यसपछि अब बाउआमाको आमा बुवाको कुरालाई काट्न नसकेर म फेरि रुँदै घर फर्किन्थेँ कि म फेरि अब त्यही नर्के घरमा जानुपर्ने भयो भनेर म रुँदै घर फर्किन्थेँ। त्यसरी नै बित्यो। त्यसपछि लास्टमा एकदम झन् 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 टर्चर दिन थालेपछि बरु म एक्लै नै बस्छु भनेर अब बुढोसँग टाढा बस्न थालेँ।
ओके। अहिले के सोच्नु भएको छ दिदी? अब उसँग बिहे हुन्छ भन्ने सोच्नु भएको छ या अरूसँग बिहे गर्छु या बिहे नै गर्दैन, के सोच्नु भएको छ?
बिहे त मैले सोचेको छैन। अब पहिला नै बिहे गरेको यस्तो हुन्छ भने, बिहे गरेर बिहे भएको जस्तो सार्थकता जिन्दगी नै हुँदैन भने बिहे गरेर काम नै छैन जस्तो लाग्छ मलाई, होइन।
काम नै छ।
बरु अब सिङ्गल नै अब यसरी नै जस्तो हुन्छ दुःख सुख गरेर नराम्रो काम चाहिँ गर्न नपरोस्, म बरु भारी बोक्छु, होइन, पसिना बगाउँछु। मैले पहिला पनि धेरै नै काम गरेको, यस्तो घर बनाउने ठाउँहरूमा पनि ज्यामी गर्यो।
हजुर।
अहिले पनि म धादिङको उसमा के अरे इँटा भट्टामा म भारी बोक्दै, होइन, त्यही साथीभाइहरूसँग रमाइलो गर्दै दोहोरी गाउँदै भए पनि, चित्त बुझाउँदै भए पनि म आफ्नो मन खुसी पार्ने कोसिस गर्दैछु, गरिरहेको छु।
हजुर।
त्यसैले गर्दा म उसँग मिल्न सक्ने, अब उही बुढोसँग मिलेर बस्छु भन्ने म मनैदेखि सोच्न सक्दैन, किनकि उहाँले धेरै पीडा दिनुभएको छ नि त।
हजुर।
त्यो पीडाले गर्दा म मिलेर बस्न सक्छु जस्तो पनि लाग्दैन। अर्को बिहे गरेर बसौँला राम्रो होला, म सोच्नै सक्दैन, म सोच्दै सोच्दैन अर्को बिहे।
अनि तपाईँ त खास त्यति बेला पनि फ्यामिलीले बिहे गराइदिएको रहेछ नि त, त्यो हिसाबले जबरजस्ती खालको बिहे पनि हो त्यो एक हिसाबले भन्ने हो भने।
हजुर। अँ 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 अँ
अहिले त त्यो खालको हाम्रो समाजमा त्यो खालको सिस्टम छैन नि त होइन।
अँ एकदम।
सो अहिले जसलाई मन पराइन्छ त्योसँग बिहे गरिन्छ, आफैले रोज्ने हो, फ्यामिलीबाट त्यसरी कसैले यससँग बिहे गर भनेर गर्ने खालको अहिलेको त्यो नीति नियम त छैन नि त दिदी होइन। सो कहिलेकाहीँ त्यो लाग्दैन मैले प्रेम बिहे गरेको भए, आफैले मन पराएर बिहे गरेको भए यो खालको दिन आउँदैन थियो होला जस्तो लाग्दैन दिदी?
एकदम लाग्छ, लाग्छ, मलाई लाग्छ।
लाग्छ है?
त्यो बेला अब मलाई मन पराउँछु भन्नेहरू पनि हजार हुन्थ्यो, होइन। तर मैले के सोच्थेँ भने मेरो त्यो बेला पनि मेरो एउटै उद्देश्य थियो, म पढ्नुपर्छ मेन कुरा।
हजुर।
पढिसकेपछि मेरो यो सङ्गीत क्षेत्रलाई मैले निरन्तरता दिनुपर्छ र म आफ्नो खुट्टामा आफै उभिसकेपछि मलाई बुझ्ने खालको एउटा केटा हेरेर बिहे गर्नुपर्छ भन्ने त्यस्तो सोचाइ थियो। तर त्यो सोचे जस्तो भएन, होइन।
भनेपछि पढाइ पनि त्यस्तै भयो होला सायद दिदी,
पढाइ पनि एकदम एकदम मेरो त जिन्दगी नै तहस नहस भयो क्या भाइ पहिल्यै, होइन।
बिहेको कारणले गर्दाखेरि भनौँ कि?
म 10मा पढ्दै थिएँ, बिहेकै कारणले 10मा पढ्दै थिएँ, मलाई थाहा थिएन मेरो बिहे हुँदैछ भनेर।
ए
त्यसपछि म पढाइमा पनि म एकदम ठिकै थियो, सरहरूले पनि एकदम प्रशंसा गर्नुहुन्थ्यो कि पढाइ पनि राम्रो छ, यो सङ्गीत क्षेत्रमा पनि एकदम घुलमिल गर्ने मान्छे हो, एकदम राम्रो छ भन्नुहुन्थ्यो। अनि दोहोरी प्रतियोगिता हुन लागेको छ कहीँ भने पनि ल है टीका यस्तो ठाउँमा यस्तो हुँदैछ, रेडी हुनु पऱ्यो, तयारी गर्नु पऱ्यो भनेर एकदम हौसला दिनुहुन्थ्यो क्या सरहरूले। अनि त्यसपछि त्यस्तै भइरहेको थियो। अनि माघको 6 गते मेरो बिहे भएको, 70 साल माघ 6 गते। अनि 6 गते बिहे भइसकेपछि अब माघको 20 गतेदेखि टेस्ट परीक्षा थियो भाइ 10को।
ए हजुर हजुर।
त्यसपछि 6 गते नै बिहे गरेर गइसकेपछि अनि चैत्रको 6 गतेदेखि एसएलसी परीक्षा थियो। तपाईँ आफै सोच्नु न, 6 गते नै बिहे गरेर गइसकेपछि 18 19 गते 20 21 गते हुने टेस्ट परीक्षा कस्तो भयो होला, होइन। अनि चैत्रको 6 गतेदेखि सुरु भएको त्यो एसएलसी परीक्षा मेरो कस्तो भयो होला। त्यसपछि डामाडोल भयो, मेरो पढाइ पनि बिग्रियो। त्यो बेला म एसएलसीमा लगभग थर्ड डिभिजन आउने सम्भावना थियो, होइन। त्यतिखेर मैले पूरकसम्म पनि पाइनँ, एकदम बिग्रियो।
ए पढाइ त त्यो हिसाबले बिग्रियो, ठिक छ। अहिले चाहिँ तपाईँ इट्टा भट्टामा काम गर्नुहुन्छ दिदी।
हजुर
सो अहिले माइती घरबाट कतिको साथ सपोर्ट छ तपाईँलाई? गीत सङ्गीतमा मात्रै नभएर पनि यत्तिकै पनि सम्बन्ध कतिको छ कि एक्लै जिन्दगी जिराख्नु भएको छ दिदी?
हजुर। सम्बन्ध माइतीसँग पनि घर परिवारसँग त झन् हामी सम्पर्कविहीन नै हो।
ए उता त हजुर।
माइतीसँग पनि त्यति साह्रो सम्पर्क कन्ट्याक्ट विहीनै चाहिँ हुँदैन, हामी महिना दिन 1.5 महिनाको एकचोटि चाहिँ कुरा हुन्छ।
बुवा मम्मी हुनुहुन्छ?
बुवा मम्मी हुनुहुन्छ, अनि भाइहरू छ, बुहारी छ, अनि त्यति चाहिँ कुरा हुन्छ।
हजुर।
तर यस्तो उस्तो भनेर त्यस्तो कुरा चाहिँ हुँदैन। त्यो सिर्फ अब खालि फोन गरेर पनि आमा बुवाले अब त्यही घरमा जाने गएर बसिदिए हुन्थ्यो, त्यही घर गरेर खाइदिए हुन्थ्यो जस्तो त्यस्तो टर्चर दिने खालको कुरा गर्नुहुन्छ। त्यही भएर मलाई कन्ट्याक्टमा बस्न नि मन लाग्दैन कि।
ओके, हजुर।
उहाँहरूलाई त थाहा छ नि त, यतिसम्म हाम्रो छोरीले के अरे टर्चरहरू खेपेको छ, यतिसम्म पीडाहरू खेपेको छ, तिनीहरूले त्यतिसम्म पीडा दिएको छ भन्ने थाहा छ। तर थाहा हुँदा हुँदै पनि त्यही घर जानुपर्छ, त्यही घर गरेर खानुपर्छ भन्ने एक खालको टर्चर दिनुहुन्छ, होइन।
सो दिदी यति धेरै दुःख पाउनु भएको छ होइन जिन्दगीमा कि, तर पनि गीत सङ्गीतलाई चाहिँ किन अँगाल्न खोजिराख्नु भएको छ?
हजुर। गीत सङ्गीत पहिलो कुरा त अब बच्चैदेखिको रुचि नै भयो र पछि आइसकेपछि मेरो लाइफ यताउति भङ्गै भइसकेपछि अहिले मेरो सहारा भनेको सङ्गीत, गीत सङ्गीत मात्रै हो कि। गीत सङ्गीतलाई आफ्नो साथी बनाएर हरेक कुराहरू अब काम गर्दै गर्दा, कपडा धुँदै गर्दा, खाना पकाउँदै गर्दा, भाँडा मिच्दै गर्दा म हरेक प्रहरमा गीत गाइरहेको हुन्छु कि। त्यही भएर मलाई लाग्छ मेरो अबको यो गीत सङ्गीत मेरो एउटा सारथी हो जस्तो लाग्छ। त्यही भएर म हरेक गीत सङ्गीतहरू सबै सबै गीत सङ्गीत नै हो मेरो।
बुवा बनेको पनि त्यही, मम्मी बनेको पनि त्यही, सबै गीत सङ्गीत।
किनकि गीत सङ्गीतको माध्यमबाट थोरै पीडा पोख्ने एउटा मौका पनि हुन्छ, होइन।
ठिक छ, तर आर्थिक समस्याका कारणले गर्दाखेरि गीत रेकर्ड गर्न पाउनु भएको छैन।
आर्थिक समस्या, एकदम आर्थिक समस्याको कारणले गर्दा कि त मलाई आफन्तीहरूले सपोर्ट गरिदिए सहज हुने होइन।
हजुर हजुर।
अब आफन्तहरूबाट पनि सपोर्ट छैन, सिर्फ मैले अब मेरो पेट पाल्नेदेखि लिएर मेरो हरेक अब बिरामी परिन्छ कहिलेकाहीँ मान्छे न हो होइन, सबै समस्याहरू आफैले हेरिरहनु पर्दा चाहिँ अब आर्थिक अभावले गर्दाखेरि अहिलेसम्म त्यस्तो रेकर्डेड गीतहरू गर्न पाएको छैन।
सो के एउटा दोहोरी गीत सुन्छौँ दिदी, अब धेरै कुराकानी गरेछौँ है। सो ओके।
ए ल, दोहोरी गीत के अरे सिलौटोमा चटनी, ज्योति मगर दिदीको अभिनय र समीक्षा अधिकारी र के कुलेन्द्र विश्वकर्मा दाईको गीतमा थोरै गाउँछु।
आवाज। हजुर ओके।
कापी कलम भेट नभई माया लेखिँदैन, तिम्रो माया मुटुमै छ हेर्दा देखिँदैन, सिलौटोमा चटनी सानो तिम्रो माया सागर जति भए नि यही छातीमा टनी, सानो तिम्रो माया सागर जति भए नि यही छातीमा टनी। Thank you भाइ।
सो यति धेरै समुद्र आवाज छ। लाइभ दोहोरी कतिको गाउन जान्नुहुन्छ दिदी? लाइभ दोहोरीहरू ट्राई गर्नुभएको छ?
लाइभ दोहोरी अहिलेसम्म त ट्राई गरेको छैन भाइ, तर मान्छे बच्चा जन्मिने बित्तिकै बाबा आमा भन्न सक्दैन, सायद त्यो क्षेत्रमा मेहनत र कोसिस गऱ्यो भने
हजुर। इन्द्रेणीमा जानुको लागि कोसिस गर्नु भएन यो विशेष गरी चाहिँ?
इन्द्रेणीमा जाने एकदम रहर छ मेरो, धोको पहिल्यैदेखि धोको छ।
धेरै रहर छ है?
तर मैले त्यहाँको दिलीप खड्का दाईलाई पनि मेसेन्जरमा बोलाएँ, उहाँले पनि के अरे दिलीप खड्काले चाहिँ प्रोग्रामहरू आजभोलि छैन भन्नुभएको थियो अस्ति।
ए हजुर हजुर।
अनि पूर्ण कडेल दाईलाई चाहिँ उ गरेको कुरा गरेको, उहाँले चाहिँ इन्द्रेणीको नम्बर चाहिँ दिनुभएको छ, हिजो मात्रै कुरा गरेको थिएँ मैले, इन्द्रेणीको नम्बर यसमा कल गर्नु न भनेर भन्नुभएको छ।
ए ए हजुर
त सोख चाहिँ एकदम छ इन्द्रेणीमा चाहिँ म गयो भने।
ठिक छ। सो कृष्ण कडेल दाईहरूसँग मेरो पनि राम्रो छ, नजिकबाट निकटबाट चिनजान छ, म कुराकानी गरिदिउँला दिदी, मैले सक्ने जति, हामीले सक्ने जति।
हजुर
म पनि नयाँ मिडियाकर्मी छु, सो त्यो हिसाबले गर्दाखेरि धेरै गर्न नसकिएला, तर हामीले गर्न सक्ने जति सपोर्ट तपाईँलाई गर्नेछौँ।
एकदम, हजुर हजुर
सङ्गीत क्षेत्र एक किसिमले आफैमा निकै सुन्दर ठाउँ हो यो होइन।
हजुर
यो क्षेत्रमा तपाईँ प्रवेश गर्नको लागि निकै धेरै सङ्घर्ष गर्नुभएको छ। यो सङ्घर्षले प्राथमिकता पाओस्, यो क्षेत्रमा एउटा स्थान पाओस्, हामी यही चाहन्छौँ दिदी।
हजुर
कार्यक्रमको अन्तिमतिर पनि छौँ, एउटा गीत सुन्छौँ, त्यसपछि हामी कार्यक्रमबाट बिदा चाहन्छौँ।
एकदमै गीत एकदम मन परेको, तर स्वर एकदम तान्नुपर्छ, त्यति न्याय दिएर गाउन नसकुला, तर मलाई एकदम मनै छुने गीत म गाउन चाहन्छु।
ओके ओके दिदी, हस् ओके।
तिरो छु सानो तिमीले तिराए हो, मुटुभित्र बसेको किराए, क्यारी बाँच्न सकुला र लास बनेर, हो थोरै माया दिएर राख मनको कुनामा, बरु बस्छु सानो तिम्रै दास बनेर। Thank you.
Okay, हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ दिदी।
हजुर
सो निकै सुमधुर आवाज छ तपाईँको, दर्शकले पनि जज गर्नुभएको छ होला, मैले यो विषयमा धेरै बोलिनँ। के भन्नुहुन्छ, गीत रेकर्ड गर्ने धेरै रहर छ तर आर्थिक अवस्थाबाट अलिकति गुर्जिङ्गल नै हुनुभएको छ, के भन्नुहुन्छ दर्शकलाई?
एकदम। यति बेला हेरिरहनु हुने दर्शकहरूलाई भिडियो हेरेपछि अब कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला होइन। र दोस्रो कुरा मलाई एकदम यतिखेर भनेको सङ्गीत क्षेत्रमा लाग्नको लागि एकदम साथ सपोर्ट सहयोगको खाँचो छ होइन।
हजुर
कुनै त्यस्तो गीत रेकर्ड गर्ने त्यस्तो कुनै हुनुहुन्छ भने मेरो भोइस मन पऱ्यो भने कृपया मलाई एकचोटि मौका दिनुहोला होइन।
हजुर हजुर हजुर
म तपाईँहरूलाई मैले चलेको गायक गायिका जति न्याय दिएर त गाउन नसकुला, तर प्लिज मलाई यति मेरो रहर चाहिँ पुरा गरिदिनु होला। एकचोटि कतै कोही सहयोगी त्यस्तो मनमा त्यस्तो लाग्ने त्यस्तो गीत रेकर्डेड गर्दै गर्न लागेको त्यस्तो कुनै हुनुहुन्छ भने एकचोटि चाहिँ मलाई मौका दिनुहोला, म एकदम आभारी हुने थिएँ भन्न चाहन्छु।
हजुर हजुर ओके। शिशिर भण्डारी, कमल सरगम दाईहरूले पनि विशेष गरी तपाईँहरू जस्तै कलाकारहरूलाई अन्तर्वार्ता राख्ने गर्नुहुन्छ, उहाँहरूको च्यानल मार्फत पनि अन्तर्वार्ता राख्ने चाहना त होला नै?
हजुर एकदम एकदम। मैले के अरे लालीगुराँस.com कमल सरगम दाईलाई पनि मैले फलो चाहिँ गरेँ, धेरै फलो गरेँ होइन।
हजुर। ए हजुर
अब उहाँ प्रायः जसो बिजी भइराख्ने कि, त्यही भएर उहाँहरूसँग त्यस्तो कुरा नि भएन। तर मलाई यतिखेर म सुर्खेतमा जन्मिएर भारतमा नयाँ दिल्लीमा बस्नु भएको छ दाई प्रेमकुमार थापा मगर, उहाँले मलाई लालीगुराँस.com कमल सरगम दाईको नम्बर पनि मलाई दिनुभएको छ, तर मैले कल गरेको छैन, किन भन्दाखेरि मलाई अलिकति सिनियर मान्छेहरूसँग हतपत कल गर्ने, हतपत बोल्ने अलि अप्ठ्यारो जस्तो महसुस हुन्छ क्या, त्यही भएर मैले कल गर्न सकिरहेको छैन होइन।
हजुर हजुर जस त्यहाँ जाने चाहना चाहिँ छ।
एकदम छ, एकदम।
सो के कमल दाईले यो भिडियो हेरिराख्नु भएको छ भने अफकोर्स आउनुहुन्छ।
हजुर, एकदम आइदिए झनै राम्रो होइन, मेरो लागि भगवान् नै आए जस्तो हुन्थ्यो।
हजुर।
किनकि लालीगुराँस.com पनि म जस्ता पछि परेका हजारौँ कलाकारहरूलाई अगाडि ल्याउनु भएको छ कमल दाईले होइन।
ए हजुर हजुर,
त्यही भएर कमल दाईसँग पनि एकचोटि यसरी नै भलाकुसारी गर्न पाए हुन्थ्यो भने एकदम एकदम आश चाहिँ छ।
आश छ। सो यो सपना तपाईँको पुरा होस् दिदी, चाँडै गीत रेकर्ड होस् र हामी मिडिया सेक्टरबाट हामीले दिनुपर्ने साथ सपोर्ट, पर्सनली मैले दिनुपर्ने साथ सपोर्ट चाहिँ सदैव तपाईँसँग रहनेछ।
हजुर,
का समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। कार्यक्रमबाट छुटिन्छौँ। हस्, नमस्ते दिदी।
हस्, धन्यवाद, नमस्ते।